नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज हामीसँग तिब्बतमा आएको विनाशकारी भूकम्पको पछिल्लो अपडेट, लस एन्जलसको वनमा लागेको भयानक आगलागी सहरमा प्रवेश गरेको प्रसंग, अस्ट्रेलियामा सामुद्रिक जहाज दुर्घटना र अमेरिकी राष्ट्रपति ट्रम्पको पानामा नहर, ग्रीनल्यान्ड र क्यानाडा कब्जा गर्ने तथा मेक्सिको खाडीको नाम फेर्ने अभिव्यक्ति पछिको क्यानाडाको कडा जवाफका खबरहरू रहेका छन्। यस्तै पाकिस्तानमा रोजगार कटौती, मस्कको साइबर ट्रकमा एआईबाट विस्फोट गराइएको खुलासा र इरानमा 900 जनालाई मृत्युदण्ड दिएको प्रसंग सहितको खबर पनि हामी प्रस्तुत गर्दैछौँ। यसका साथ ट्रम्पले हमासलाई दिएको कडा चेतावनी र गाजामा इजरायली आक्रमणको खबर पनि विश्व समाचारमा आज हामीसँग रहेका छन्। विश्व समाचार सुरु गरौँ छिमेकी राष्ट्र चीनको स्वशासित तिब्बतमा भूकम्पले पुर्याएको क्षतिको खबरबाट। मंगलबार बिहान दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्रमा गएको 6.8 म्याग्निच्युडको भूकम्पले हिमालयको उत्तरी भेगमा रहेका हजारौं ग्रामीण घरलाई ध्वस्त बनाएको छ। भूकम्पबाट हालसम्म 126 जनाको मृत्यु भएको पुष्टि भएको छ भने अन्य 188 जना घाइते भएका छन्। बेजिङ समयअनुसार बिहान 9:05 जाँदा भूकम्पको केन्द्रबिन्दु सिगाजे सहरको डिङ्ग्री काउन्टीको स्योगो टाउनसिपमा रहेको थियो। भूकम्पको केन्द्रबिन्दुको 20 किलोमिटरको दायराभित्र 27 गाउँ र करिब 6900 मानिस रहेका छन्। प्रारम्भिक सर्वेक्षणले 3609 घरहरू भत्किएको देखाएको सिगाजेको सरकारले बताएको छ। 407 जना फँसेका मानिसहरूलाई उद्धार गरिएको र 30,000 भन्दा बढी प्रभावित बासिन्दाहरूलाई स्थानान्तरण गरिएको छ। चीनका केन्द्रीय अधिकारीहरूले भूकम्प प्रभावित क्षेत्रमा करिब 22,000 विपद राहत सामग्रीहरू पठाएको बताएको समाचार संस्था सिन्हुवाले जनाएको छ। यस क्षेत्रमा अग्नि नियन्त्रक, सिपाही, प्रहरी अधिकारी र उद्धारकर्ताहरूसहित 12,000 भन्दा बढी उद्धारकर्ताहरू भूकम्प स्थलमा खटाइएको छ। अत्यधिक चिसोले उद्धारमा केही कठिनाई भइरहेको बताइएको छ। अहिलेसम्म सो क्षेत्रमा 600 भन्दा बढी पराकम्प गइसकेको छ। अमेरिकामा आएको अर्को विपत्तिको खबर। अमेरिकाको लस एन्जलसको जंगलमा लागेको डढेलो तीव्र रूपमा फैलिएपछि त्यहाँ आपतकाल घोषणा गरिएको छ। आगो निभाउने काम युद्ध स्तरमा भइरहेको पनि यो धेरै समय लाग्न सक्ने बताइएको छ। 20 एकड क्षेत्रफलमा सुरु भएको आगलागी केही घण्टामै 1200 एकडमा फैलिएको छ। दमकल विभागका प्रमुख क्रिस्टिन क्राउलीले यहाँबाट 30,000 मानिसलाई सुरक्षित स्थानमा निकाल्न निर्देशन दिएको बताएका छन्। यस वनको आगलागीबाट 13,000 भवन जोखिममा रहेको भनिएको छ। सो क्षेत्र हलिउडका कलाकारहरूको बसोबास रहेको क्षेत्र भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दुई दिन अघि मात्रै अमेरिकामा आएको हिमाधीका कारण अन्य 7 राज्यमा आपतकालको घोषणा गरिएको थियो। हिमाधीमा परी आधा दर्जनको मृत्यु भएको थियो भने धेरै स्थानमा 30 फिटसम्म हिउँ जम्दा जनजीवन प्रभावित बनेको थियो। विश्व समाचारमा अब सार्क राष्ट्र पाकिस्तानमा आएको आर्थिक संकटको खबर। मुद्रास्फीति र नगदको संकटसँग जुधिरहेको पाकिस्तान सरकारले खर्च धान्न नसकेर पेन्सन कटौतीपछि रोजगारी पनि कटौती गरेको छ। राष्ट्रपति शहबाज शरीफ सरकारले 1.5 लाख सरकारी जागिर हटाउने निर्णय गरेको छ। पाकिस्तानका अर्थमन्त्री मोहम्मद औरंगजेबले मंगलबार घोषणा गरे अनुसार सरकारले लागत घटाउन र दक्षता बढाउन 1.5 लाख रोजगारी कटौती गर्ने निर्णय गरेको हो। सरकारले सम्बन्धित निकायको संख्या आधाले घटाउने पनि उनले बताएका छन्। हामी चरणबद्ध रूपमा संघीय सरकारको आकार घटाउँदैछौँ। अहिलेसम्म 80 विभागहरूलाई 40मा समायोजन गरिसकेको छ। पत्रकार सम्मेलनमा औरंगजेबले भनेका छन्। 60% रिक्त पदहरू खारेज गरिएको र यो करिब 1.5 लाख सरकारी जागिर बराबर हुने उनको भनाइ छ। यसअघि नै पाकिस्तान सरकारले बढ्दो पेन्सन खर्चलाई कम गर्न सेवानिवृत्त कर्मचारी र सेनाका कर्मचारीहरूको पेन्सन सुविधामा ठूलो कटौतीको घोषणा गरेको थियो। विगत 4-5 वर्ष यता पाकिस्तानमा महँगी निकै बढेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले ऋणका लागि सरकारी खर्चमा व्यापक कटौतीको शर्त राखेको छ। अब अमेरिकी नवनिर्वाचित राष्ट्रपतिका विभिन्न विश्व नै तरंगित बनाउने अभिव्यक्तिका खबर। अमेरिकाको राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले मेक्सिको खाडीको नाम फेर्ने बताएका छन्। उनले मेक्सिको खाडीको नाम फेरेर अमेरिकाको खाडी राख्ने अभिव्यक्ति दिएका हुन्। पश्चिमी गोलार्धको नक्सा पुनः कोर्ने यो उनको पछिल्लो संकेत हो। सन् 2016मा पहिलो पटक राष्ट्रपतिको पदका लागि उम्मेदवारी दिए यता नै मेक्सिकोसँग सीमा सुरक्षा र मेक्सिकोबाट आयातित वस्तुमा अतिरिक्त महसुल लगाउनेसम्म कैयौं कुरालाई लिएर ट्रम्पको खटपट भएको थियो। पहिलो कार्यकालमा ट्रम्पले मेक्सिकोसँगको सीमामा अग्लो पर्खाल लगाउने घोषणा नै गरेका थिए। मेक्सिको खाडीलाई अमेरिकाको तेस्रो तट भनिन्छ। यो दक्षिण पूर्वी अमेरिका 5 राज्य भएर गएको छ। मेक्सिकोले भने यसलाई एल गोल्फो दी मेक्सिको भन्छ। ट्रम्पले बारम्बार क्यानाडालाई अमेरिकाको 51औं राज्य भनिरहेका छन्। डेनमार्कले पनि ग्रीनल्यान्ड बेच्ने बारे सोच्नुपर्नेमा जोड दिइरहेका छन्। पानामालाई पनि पानामा क्यानल अमेरिकालाई फिर्ता गर्न भनिरहेका छन्। ग्रीनल्यान्ड र पानामा नहर कब्जामा लिन सैन्य वा आर्थिक बल लगाउनु हुन्छ कि हुन्न भनेर सोधिएको प्रश्नमा उनले यी दुई मध्ये कुनै पनि आश्वस्त पार्न नसक्ने बताएका थिए, तर आर्थिक सुरक्षाका लागि दुवै अमेरिकालाई चाहिएको चाहिँ भन्न सक्ने उनले बताएका छन्। फ्लोरिडामा रहेको मार अ लागो होटलमा पत्रकार सम्मेलनका क्रममा उनले यस्तो अभिव्यक्ति दिएका हुन्। ट्रम्प आफ्नो अभिव्यक्तिमा कतिको गम्भीर छन् भन्ने स्पष्ट छैन। डेनमार्क र पानामा दुवैले आफ्नो भूभाग त्याग्ने संकेत अस्वीकार गरेका छन्। क्यानाडा छुट्याउने कुरामा पनि ट्रम्पले आर्थिक बल लगाउने कसम खाएका थिए। अमेरिका र क्यानाडाको जोडिएको सीमालाई उनले कृत्रिम रूपमा खिचिएको सीमा भनेका छन्। यता अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पलाई कडा जवाफ फर्काउँदै क्यानेडियन प्रधानमन्त्री जस्टिन ट्रुडोले नरकमा स्नोबलको मौका नभएको प्रतिक्रिया दिएका छन्। मंगलबार ट्रम्पले क्यानेडियन वस्तुमाथि 25% ट्यारिफ लिने धम्की दिँदै आर्थिक बलमा क्यानाडालाई हासिल गर्ने अभिव्यक्ति दिएका थिए। आर्थिक ताकतको बलमा क्यानाडालाई हासिल गर्ने धम्की दिएपछि क्यानेडियन प्रधानमन्त्री ट्रुडो थप तनावमा परेका छन्। आफ्नो राजीनामा घोषणा गरेका बेला ट्रम्पले ट्यारिफ बढाउने धम्की आएपछि उनलाई त्यसबारे जवाफ दिन समेत मुस्किल परेको बताइन्छ। अर्थशास्त्रीहरूले समेत ट्रम्पले ट्यारिफ लगाउने निर्णय अघि बढाए क्यानाडाको अर्थव्यवस्थामा कैयौं नोक्सान हुने बताएका छन्। क्यानाडा सरकारको आँकडा अनुसार 2023मा मात्रै दैनिक करिब 3.6 अर्ब क्यानेडियन डलरको वस्तु तथा सेवाले बोर्डर पार गरेको थियो। अब आतताई मृत्युदण्डको खबर। इरानी अधिकारीहरूले गत वर्ष 900 भन्दा बढी मानिसलाई मृत्युदण्ड दिएको संयुक्त राष्ट्रसंघका मानवाधिकार IHR प्रमुखले मंगलबार बताएका छन्। यसमा डिसेम्बरको एकै हप्तामा करिब 40 जनालाई मृत्युदण्ड दिएको छ। फेरि पनि हामीले इरानमा वर्षैपछि मृत्युदण्ड पाउने व्यक्तिको संख्यामा वृद्धि देखिरहनु अत्यन्त चिन्ताजनक छ, भोल्कर टर्कले भने। सन् 2024मा कम्तीमा 901 जनालाई मृत्युदण्ड दिएको बताइएको छ। यो संख्या सन् 2023मा इरानमा मृत्युदण्ड दिएका कम्तीमा 853 जनाको तुलनामा बढी हो। इरानले मृत्युदण्डको यो बढ्दो लहरलाई रोक्ने समय आएको छ, टर्कले विज्ञप्तिमा भनेका छन्। इरानले हत्या, लागु औषध तस्करी, बलात्कार र यौन दुर्व्यवहार लगायतका प्रमुख अपराधका लागि मृत्युदण्डको सजाय प्रयोग गर्दछ। इरानमा मृत्युदण्डमा वृद्धिप्रति विश्वव्यापी चिन्ताको विषय बनेको छ। एमनेस्टी इन्टरनेसनल लगायत मानवाधिकार समूहहरूका अनुसार इरानले चीन बाहेक अन्य कुनै पनि मुलुकको तुलनामा प्रति वर्ष बढी मानिसलाई मृत्युदण्ड दिन्छ। यसका लागि कुनै विश्वसनीय तथ्याङ्क उपलब्ध छैन। मृत्युदण्ड दिएका महिलाहरूको संख्यामा पनि वृद्धि भएको छ। IHRले सोमबार एक रिपोर्टमा सन् 2024मा इरानमा कम्तीमा 31 महिलालाई मृत्युदण्ड दिएको बताएको छ। आधुनिक प्रविधिको उच्चतम उपयोग गर्ने विश्वकै धनाढ्य इलन मस्कको ट्रकमाथि पछिल्लो प्रविधिकै सहारा लिएर आक्रमण भएको खबर बाहिरिएको छ। उनको ट्रकमा एआईको माध्यमबाट विस्फोट गराइएको खुलेको छ। नयाँ वर्षको दिनमा अमेरिकाको लस भेगस स्थित नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको होटल बाहिर मस्कको टेस्ला कम्पनीको साइबर ट्रकमा विस्फोट गराइएको थियो। जाँच अधिकारीहरूले बताएअनुसार अमेरिकी सेना संलग्न यस घटनामा ट्रकलाई विस्फोट गराउन च्याट जीपीटी समेतका जेनेरेटिभ एआईको प्रयोग गरिएको दावी लस भेगस प्रहरीले गरेको हो। विस्फोटमा 37 वर्षीय म्याथ्यू लिभेल्सबर्गरको मृत्यु भएको थियो भने अन्य 7 जना घाइते भएका थिए। लिभेल्सबर्गर सेनाको विशेष बल ग्रीन बेरेट्सका मास्टर सर्जेन्ट थिए। जर्मनीमा खटाइएका लिभेल्सबर्गर घटनाको समयमा छुट्टीमा अमेरिका आएका थिए। लिभेल्सबर्गरको कसैको हत्या गर्ने नियत नभएको पनि अनुसन्धान अधिकारीहरूले बताएका छन्। साइबर ट्रक विस्फोट गराउने एआईको प्रयोगलाई लस भेगस महानगरीय प्रहरी विभागका सेरिफ केभिन म्याकमहिलले गेम चेन्जर भनेका छन्। यस छानबिनका जानकारी अन्य केन्द्रीय अनुसन्धान एजेन्सीहरूसँग सेयर गरिरहेको पनि म्याकमहिलले बताएका छन्। विश्व समाचारमा अब छिमेकी राष्ट्र भारततर्फ लागौं। भारतको दिल्लीमा फेब्रुअरी 5मा विधानसभाको निर्वाचन हुने भएको छ। भारतको निर्वाचन आयोगले मंगलबार दिल्ली विधानसभा चुनावको मिति तोकेको हो। दिल्ली विधानसभाको नतिजा भने निर्वाचनको 3 दिनपछि अर्थात् फेब्रुअरी 8मा आउने आयोगका प्रमुख आयुक्त राजीव कुमारले बताएका छन्। दिल्लीका 70 सिटमध्ये 12 आरक्षित छन् भने 58 सिट साधारण हुन्। दिल्लीमा 1 करोड 55 लाख मतदाता छन्। उक्त निर्वाचनमा राजधानी समेत रहेको दिल्लीमा 13,000 भन्दा बढी मतदान केन्द्र रहने आयोगको भनाइ छ। दिल्लीमा 10 वर्षदेखि आम आदमी पार्टी आपको सरकार रहेको छ। आपले दिल्लीका सबै 70 सिटमा उठ्ने उम्मेद्वारको सूची सार्वजनिक गरिसकेको छ। भारतीय जनता पार्टी भाजपाले पनि 29 उम्मेद्वार तथा कंग्रेसले 40 भन्दा बढी उम्मेद्वारको सूची सार्वजनिक गरिसकेको छ।
अब खालिदा जियाको खबर। बंगलादेशकी पूर्व प्रधानमन्त्री तथा बंगलादेश नेसनलिस्ट पार्टीकी प्रमुख खालिदा जिया उपचारका लागि लन्डन गएकी छिन्। बीबीसी बंगलाका अनुसार उनी मंगलबार राति 10 बजे कतारले पठाएको एयर एम्बुलेन्समा लन्डन गएकी हुन्। बीएनपीका सह महासचिव रुहुल कबीर रिजवीले जारी गरेको विज्ञप्तिमा खालिदा जिया साँझ 8 बजे गुलशन हाउसबाट शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलतर्फ प्रस्थान गरेको उल्लेख गरिएको छ। लन्डन पुगेपछि उनलाई सिधै लन्डनको क्लिनिकमा भर्ना गरिने बताइएको छ। डाक्टरको अनुरोधमा उनलाई अमेरिकाको जोन हपकिन्स युनिभर्सिटी अस्पतालमा पनि उपचारका लागि लैजान सकिने पनि बताइएको छ। खालिदा जिया कलेजो सिरोसिस, मुटु र मृगौला सम्बन्धी रोगबाट पीडित छिन्। बंगलादेशमा शेख हसिनाको सरकार पतन भएपछि मात्रै खालिदा जिया जेलबाट रिहा भएकी थिइन्। उनी भ्रष्टाचारको आरोपमा जेल परेकी थिइन्। उनलाई 17 वर्षको जेल सजाय सुनाइएको थियो। अब कोरियाली अपदस्थ राष्ट्रपतिको खबर। महाभियोग लागेपछि अपदस्थ भएका दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्ध दोस्रो पटक पक्राउ पुर्जी जारी गरिएको छ। पहिलो पटकको गिरफ्तारी प्रयास असफल भएपछि दोस्रो पुर्जी जारी भएको हो। यससँगै कारण उनलाई पक्राउ गर्ने प्रयास थप तीव्र र विवादास्पद बन्ने संकेत देखिएको छ। उच्च पदस्थ अधिकारीहरूको भ्रष्टाचार अनुसन्धान गर्ने निकाय सीआईओका एक उच्च अधिकारीले युनलाई गिरफ्तार गर्न सबै उपाय प्रयोग गर्ने घोषणा गरेका छन्। उनले राष्ट्रपतिको सुरक्षाको लागि तैनात भएका सुरक्षाकर्मीको घेरालाई तोडेर पनि युनलाई हिरासतमा लिने प्रतिबद्धता जनाएका छन्। यससँगै राष्ट्रपतिको पक्ष र विपक्षमा रहेका प्रदर्शनकारीहरू कठ्याङ्ग्रिने जाडो हुँदाहुँदै पनि सियोलको राष्ट्रपति निवास वरपर सडकमा उत्रिएका छन्। प्रदर्शनकारीहरूले युनको गिरफ्तारीलाई लिएर विभाजित धारणा राखेका छन्। राष्ट्रपति सुरक्षा सेवा पीएसएसले यस हप्ताभर राष्ट्रपति निवासलाई काँडेतार, बस र अन्य अवरोधक सामान प्रयोग गरेर चारैतिरबाट घेराबन्दी गरेको छ। गत साता सीआईओले अदालतबाट प्राप्त गरेको पहिलो पुर्जीका आधारमा युनलाई हिरासतमा लिने प्रयास गरेको थियो, तर उनको सुरक्षा टोलीको कडा प्रतिरोधका कारण असफल भएको थियो। अब सामुद्रिक जहाज दुर्घटनाको खबर। अस्ट्रेलियाको एउटा पर्यटक टापु नजिकै एउटा समुद्री विमान दुर्घटना भएको छ। यस घटनामा 3 जनाको मृत्यु भएको छ। मृतकमा पाइलट तथा स्विजरल्यान्ड र डेनमार्कका 2 पर्यटक थिए। अन्य 3 जना घाइते भएको बताइएको छ। पर्थबाट 30 किलोमिटर पश्चिममा रहेको लोकप्रिय पर्यटकीय गन्तव्य रोटनेस्ट आइल्यान्ड नजिकै मंगलबार विमान दुर्घटना भएको थियो। अस्ट्रेलियाका राज्य प्रिमियर रोजर कुकले टापुमा बच्चाहरूसँग छुट्टी बिताउने परिवारहरूसहित छुट्टी मनाउनेहरूको अगाडि दुर्घटना भएको बताएका छन्। राज्य प्रहरीले दुर्घटनाको कारणबारे अनुसन्धान सुरु गरेको बताएको छ। स्वान रिभर सिप्लेन्सको स्वामित्वमा रहेको यो विमान पश्चिमी अस्ट्रेलियाको राजधानी पर्थमा रहेको रोटनेस्ट टापुबाट 30 किलोमिटर पूर्वमा रहेको आफ्नो आधारमा फर्किरहेको थियो। अधिकारीहरूका अनुसार फ्लोट प्लेन टेकअफको क्रममा पानीमा ठोकिएर रोकिएपछि आंशिक रूपमा डुबेको थियो। घाइतेमध्ये 3 जनालाई गम्भीर तर स्थिर अवस्थामा पर्थको अस्पतालमा लगिएको अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री एन्थोनी अल्बानेजले दुर्घटनालाई भयानक भनेका छन्। अब मध्यपूर्वका खबर। अमेरिकाका नयाँ राष्ट्रपति ट्रम्पले प्यालेस्टाइनी सशस्त्र विद्रोही समूह हमासलाई चेतावनी दिएका छन्। आफूले पदभार सम्हाल्नु अघि इजरायली बन्धकहरूलाई रिहा गरिएन भने मध्यपूर्वमा सबै कुरा बर्बाद हुने आफ्नो पुरानो चेतावनी उनले दोहोर्याएका हुन्। यो हमास सहित कसैको लागि राम्रो नहुने उनको भनाइ छ। व्हाइट हाउसमा फर्कनु 13 दिन अघि उनको यो चेतावनी आएको हो। गाजामा युद्धविराम वार्तामा निकै प्रगति भइरहेको आफूलाई लागेको अनि धेरै कुरा बोल्न नचाहेको पनि उनले बताएका छन्। गाजामा युद्धविराम र हमासको कब्जामा रहेका बन्दीहरूको रिहाईलाई बाहिरिँदै गरेका अमेरिकी राष्ट्रपति जो बाइडेन र आउँदै गरेका राष्ट्रपति ट्रम्प दुवैले प्राथमिकतामा राखेका छन्। हमासको कब्जामा अझै पनि 100 जना जति बन्दी रहेको अनुमान गरिएको छ। ती बन्दीहरू रिहा भएनन् भने मध्यपूर्वमा वितण्डा हुने र यो हमासको लागि मात्रै नभएर कसैका लागि राम्रो हुने छैन भनेर ट्रम्पले स्पष्ट पारेका छन्। अर्कोतर्फ प्यालेस्टाइनी स्रोतका अनुसार मंगलबार गाजापट्टीमा इजरायली हवाई आक्रमणमा कम्तीमा 12 प्यालेस्टाइनीको मृत्यु भएको छ। गाजाको सिभिल डिफेन्स अथोरिटीका प्रवक्ता मोहम्मद बशालले गाजा शहरको पश्चिममा रहेको अल साथी शरणार्थी शिविरमा रहेको एउटा घरमा इजरायली हवाई आक्रमणमा 4 जनाको मृत्यु भएको र 5 जना घाइते भएको बताएका छन्। इजरायली विमानले उत्तरी गाजापट्टीको जबलिया अल नाजलामा एक भेलामा आक्रमण गर्दा थप 3 प्यालेस्टाइनीको मृत्यु भएको छ र अन्य 15 जना घाइते भएका छन्। एउटा छुट्टै घटनामा अल अवदा अस्पतालले मध्य गाजाको अल नुसेरात शरणार्थी शिविर नजिकैको एउटा घरमा इजरायली हवाई आक्रमणपछि एकजनाको शव र 2 जना घाइते भएको जानकारी दिएको छ। मध्य गाजाको देर अल बालाहमा रहेको अल अक्सा अस्पतालका प्रवक्ताले अल बुरेज शरणार्थी शिविरमा रहेको एउटा घरलाई लक्षित गरी गरिएको हवाई हमलापछि मेडिकल टोलीले 4 शव र धेरै घाइतेहरूलाई निकालेको बताएका छन्।
विश्व समाचारको अन्त्यमा कम्बोडियाको खबर। सत्तारूढ कम्बोडियन पिपल्स पार्टी सीपीपी का अध्यक्ष सम्देच टेको हुनसेनले राज्यको सामाजिक आर्थिक विकास र गरिबी न्यूनीकरणका लागि शान्ति आवश्यक रहेको बताएका छन्। सिनेटका अध्यक्ष हुनसेनले नोम पेन्हमा विजय दिवसको 46औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा उक्त टिप्पणी गरेका हुन्, जसमा 20,000 भन्दा बढी मानिसहरू सहभागी थिए। हुनसेनले जनतालाई सीपीपी र पार्टी नेतृत्वको सरकारलाई समर्थन गर्न जारी राख्न आह्वान गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।